48 लज अफ पावर शक्ति प्राप्त गर्ने 48 रणनीतिक नियमहरूको संग्रह हो, जुन ऐतिहासिक घटनाहरू र व्यक्तिहरूका उदाहरणद्वारा बुझाइएको छ। यो पुस्तक व्यापार, राजनीति वा जीवनका कुनै पनि क्षेत्रमा शक्ति प्राप्त गर्न चाहनेहरूका लागि अमूल्य मार्गदर्शक हो। केही नियमहरू तपाईलाई स्वार्थी, चतुर तर अनौठा लाग्न सक्छन् र ती त्यस्तै पनि छन्, किनभने यो संसार स्वार्थी छ। तर यिनीहरू सबै मानव स्वभावमा आधारित छन्। बुझेर प्रयोग गर्ने कि नबुझेरै असफल हुने, यो तपाईको रजाइमा निर्भर गर्छ।
अब आउनुहोस् यो पुस्तकमा भएका ती 48वटै बुँदाहरू बुझ्ने प्रयास गरौँ। मैले यो अङ्ग्रेजी पुस्तकबाट लिएको हुनाले ट्रान्सलेसनमा कहीँ कतै अलि अनौठो लाग्न सक्छ, त्यो भने तपाईँले मिलाएर बुझ्नुहोला। सबै बुँदाहरू जीवनमा काम लाग्ने र उपयोगी छन्। पुरै सुन्नुहोला, बीचमा नछोड्नु, साँच्चै महत्त्वपूर्ण छन्। एक एक गरेर भन्दै जान्छु, सुरु गरौँ। नम्बर 1, कहिल्यै आफ्नो मालिक वा आफूभन्दा माथिका मानिसहरूभन्दा ठुलो देखिन खोज्नु हुँदैन। जो तपाईंभन्दा माथि छन् उनीहरूले जहिल्यै उनीहरूलाई तपाईंभन्दा श्रेष्ठ महसुस गर्नुहोस्। तपाईंको क्षमता देखाउने नाममा उनीहरूलाई डर वा असुरक्षा महसुस गराउने काम नगर्नुहोस्। मालिकलाई अझ बुद्धिमान देखिन दिनुहोस्। यसैबाट तपाईँ शक्ति प्राप्त गर्नुहुन्छ। यसैमा तपाईंको हित छ, पछि फाइदा मिल्नेछ। नम्बर 2, साथीहरूमाथि धेरै विश्वास नगर्नु, शत्रुको पनि उपयोग गर्न सिक्नु। साथी धेरै चाँडै डह गर्न सक्छन् र धोका दिन सक्छन्, तर पूर्व शत्रु तपाईंको पक्षमा भएमा उसले आफूलाई प्रमाणित गर्न बढी मेहनत गर्छ। साथीहरू भावना लुकाउँछन्, शत्रुहरू प्रष्ट हुन्छन्। तपाईंलाई शक्ति चाहिएको छ भने शत्रुहरूलाई चिन्नुहोस् र चलाकीपूर्वक प्रयोग गर्नुहोस्। नम्बर 3, आफ्ना योजना कहिल्यै खुलासा नगर्नुहोस्। योजना सुनाउँदै नहिँड्नुहोस्। कसैलाई पनि तपाईँ के गर्दै हुनुहुन्छ भनी थाहा नदिइराख्नुहोस्। रहस्य बनाइराख्नुहोस्। भ्रम र धुवाको पर्दा प्रयोग गर्नुहोस्। जब अरूले तपाईँको उद्देश्य बुझेका हुन्छन् तब उनीहरूले तपाईँको प्रतिकार गर्न सक्छन्, काम बिगारिदिन सक्छन्। नम्बर 4, आवश्यकताभन्दा कम बोल्नुहोस्। धेरै बोलेपछि तपाईँ कमजोर देखिनुहुन्छ। कम बोलेर रहस्यमय देखिनुहोस्। शक्तिशाली व्यक्तिहरू थोरै बोल्छन् तर ती शब्द गहिरा हुन्छन्। मौनता आफैमा एक किसिमको शक्ति हो। नम्बर 5, आफ्नो प्रतिष्ठा आफ्नो ज्यान जस्तै गरी जोगाउनुहोस्। प्रतिष्ठा नै शक्ति प्राप्तिको मेरुदण्ड हो। तपाईको राम्रो छविका कारणै अरू तपाईमाथि विश्वास गर्छन्। प्रतिष्ठामा आँच आयो भने चारैतिरबाट आक्रमण आउन सक्छ। त्यसैले आफ्नो प्रतिष्ठाले मजबुत राख्नुहोस्, बरु शत्रुको प्रतिष्ठामा भने सुटुक्क प्वाल पारिदिने कोसिस गर्नुहोस्। नम्बर 6, जे सुकै गरेर भए पनि अरूको ध्यान तान्नुहोस्। जसले ध्यान तान्छ उही शक्तिशाली हुन्छ। भिडमा हराउनु हुँदैन। कुनै न कुनै किसिमले आफूलाई छुट्टै देखाउनुहोस्, चाहे रहस्यमय बनेरै होस्, चाहे विवादात्मक बनेर। अरूको तपाईमाथिको ध्यानै शक्ति हो, यो कुरो बुझ्नुहोस्। नम्बर 7, आफ्नो काम अरूलाई काम गर्न लगाउनुहोस्, श्रेय आफै लिनुहोस्। अरूको ज्ञान र मेहनतको उपयोग गरेर आफ्नो उद्देश्य पुरा गर्नुहोस्। श्रेय आफैले लिनुहोस् अनि अरूलाई श्रेय नदिकन उसको श्रेयलाई आफ्नो बनाउनुहोस्। इतिहास पढ्नुहोस्, विदुर नीति, चाणक्य नीति जस्ता पुराना तरिकाको उपयोग गर्नुहोस्। यसले तपाईलाई जिनियस जस्तो बनाउँछ। नम्बर 8, अरूलाई तपाईँ कहाँ आउन बाध्य पार्नुहोस्। जब तपाईँ अरूलाई काम गर्न बाध्य पार्नुहुन्छ, तपाईँ नै नियन्त्रणमा रहनुहुन्छ। आफू पछि नलागी अरूलाई तपाईँको शर्तमा ल्याउनुहोस्, लोभ देखाएर बोलाउनुहोस् अनि हमला गर्नुहोस्। नम्बर 9, शब्दमा होइन कामले जित्नुहोस्। बसले क्षणिक विजय त दिन सक्छ, तर दीर्घकालीन द्वेष जन्माउँछ। काम नै तपाईँको शक्ति हो। अरूलाई कुरा गरेर होइन, काम देखाएर सहमत गराउनुहोस्। नम्बर 10, दुखी र अभागी व्यक्तिहरूबाट टाढा रहनुहोस्। नकारात्मक सोच र दुर्भाग्य पनि संक्रामक हुन्छ। यस्तो व्यक्तिसँग टाँसिएर तपाईँ आफै पनि डुब्न सक्नुहुन्छ। सकारात्मक, हँसिलो र सफल व्यक्तिसँग सङ्गत राख्नुहोस्। शक्ति त्यहीँ पाइन्छ। 11, मानिसहरूलाई आफूमा निर्भर राख्न सिक्नुहोस्। स्वतन्त्र रहनका लागि अरूले तपाईमाथि निर्भर हुन आवश्यक छ। उनीहरूलाई तपाईँ बिना सफल वा सुखी हुन नसक्ने बनाउनुहोस्। तपाईको सिप वा प्रतिभा यति अलग बनाउनुहोस् कि तपाईको विकल्पै नहोस्। मान्छेले तपाईलाई नै खोजुन्। नम्बर 12, इमान्दारी र उदारता प्रयोग गरेर मानिसहरूको विश्वास जित्नुहोस्।
देखाउनका लागि साँच्चै इमान्दारी व्यवहार वा उदारता देखाउनुहोस्। यसले तपाईँको छलकपट लुकाउँछ। खास गरी पहिलो भेटमा यस्तो इमान्दारी देखाउनु प्रभावकारी हुन्छ। नम्बर 13, सहयोग माग्दा उसकै स्वार्थ देखाएर लोभ्याउनु, न कि दया वा कृतज्ञतामा सहयोग माग्नु। पुराना उपकार सम्झाउने हो भने धेरैले व्यवस्था गर्छन्। बरु उनीहरूको स्वार्थ कहाँ पुरा हुन्छ त्यहीँ देखाएर सहयोग माग्नुहोस्। नम्बर 14, साथीको रूपमा प्रस्तुत भएर जासुसको काम गर्नुहोस्। सामाजिक भेटघाटमा चुपचाप जानकारी लिनुहोस्। नरम प्रश्नहरू सोध्नुहोस् जसले अरूको कमजोरी प्रकट गर्छ। कहिलेकाहीँ झुठा स्वीकारोक्ति दिनुहोस्, यसले अरूलाई पनि केही स्वीकार गर्न बाध्य बनाउँछ। नम्बर 15, आफ्नो शत्रुलाई पूर्ण रूपमा ध्वस्त पार्नुहोस्। आधा अधुरा जितले भविष्यमै बदला र खतरा निम्त्याउँछ। शत्रुलाई मात्र नभई उसको आत्मविश्वासलाई पनि चकनाचुर बनाउनुहोस्। नम्बर 16, सम्मान र प्रतिष्ठाका लागि कहिलेकाहीँ अनुपस्थित हुनुहोस्। धेरै सस्तो नबन्नु। जहितहीँ देखिँदा तपाईँको महत्त्व घट्छ। कहिलेकाहीँ हराएर मानिसहरूको मनमा तपाईँको मूल्य बढाउनुहोस्, तर यो केवल तब प्रयोग गर्नुहोस् जब तपाईँ पहिल्यै प्रतिष्ठिता बनिसकेको हुनुहुन्छ। नम्बर 17, अरूलाई आतङ्कित राख्नुहोस्। आफूलाई अनिश्चित बनाउनुहोस्। यदि तपाईँ सधैँ अनुमान गर्न मिल्ने व्यवहार गर्नुहुन्छ भने अरूले तपाईँलाई नियन्त्रण गर्छन्। कहिलेकाहीँ उद्देश्यहीन अनपेक्षित कार्य गरेर अरूलाई उल्झनमा पार्नुहोस्। नम्बर 18, आफूलाई जोगाउन खिल्ला नबनाउनुहोस्। एक्लोपन खतरनाक हुन्छ। बाहिरी संसारसँग टाढा रहँदा तपाईँ जानकारी, सहयोग र शक्ति स्रोतबाट अलग हुन सक्नुहुन्छ। सधैँ भिडमा मिसेर रहनुहोस्, यसले तपाईँलाई ढालको काम गर्छ। नम्बर 19, तपाईँ कोसँग व्यवहार गर्दै हुनुहुन्छ थाहा पाउनुहोस्। गलत व्यक्तिलाई हुन सक्छ। सबै व्यक्ति एउटै जस्ता हुँदैनन्। कसैले सानो अपमानमा जीवनभर बदला खोज्न सक्छ। 5 खालका खतरनाक व्यक्तिहरू चिन्नुहोस् र सतर्क रहनुहोस्। नम्बर 20, किसिम पुर्याएर प्रतिबद्धताबाट जनाउनुहोस्। यो मूर्खहरूको चाल हो, तर शत्रुहरूलाई उल्झाउन अत्यन्त प्रभावकारी छ।
कसैप्रति पनि पूर्ण रूपमा प्रतिबद्ध नहुनुहोस्। तपाईँ आफूप्रति मात्र प्रतिबद्ध हुनुहोस्। अरूलाई तपाईँको ध्यानाकर्षणका लागि सङ्घर्ष गर्न दिनुहोस्। तपाईँको तटस्थता नै तपाईँको शक्ति हो। 21, मूर्ख बनेर मूर्ख फसाउनुहोस्। आफूलाई आफ्नो निशानाभन्दा कम बुद्धिमान देखाउनुहोस्। कसैलाई पनि आफूभन्दा बढी मूर्ख महसुस गराउने कुरा मन पर्दैन। त्यसैले आफ्ना शिकारलाई आफूलाई तपाईँभन्दा बढी बुद्धिमान महसुस गराउने तरिका अपनाउनुहोस्। जब उनीहरूलाई तपाईँभन्दा आफू बढी चलाक लाग्छन्, तब उनीहरूलाई तपाईँको कुनै गोप्य उद्देश्य भएको शङ्का पनि लाग्दैन। बौद्धिकता, रुचि र परिष्कृतपन जस्ता कुराहरूलाई कम मूल्य दिनुहोस् वा अरूलाई ती तपाईँभन्दा बढी छ भन्ने सान्त्वना दिनुहोस्। 22, आत्मसमर्पणको रणनीति अपनाउनुहोस्। कमजोरीलाई शक्तिमा रूपान्तरण गर्नुहोस्। जब तपाईँ कमजोर हुनुहुन्छ, सम्मानको लागि लड्नु हुँदैन, बरु आत्मसमर्पण रोज्नुहोस्। आत्मसमर्पणले तपाईँलाई समय दिन्छ शक्तिशाली शत्रुलाई हैरान पार्ने, झस्काउने र उसको शक्ति क्षीण हुने पर्खाइ गर्ने। उसलाई लडेर जितेको सन्तोष नदिनुहोस्, पहिले नै झुकेर उसको मन खिन्न पार्नुहोस्। यो रणनीतिको सार: बाहिरी रूपमा झुक्नुहोस्, तर भित्री-भित्रै अडिग रहनुहोस्। ठिक रूपमा प्रयोग गरिएमा शत्रु छक्क पर्नेछ, किनकि उसले प्रतिकारको आशा गरिरहेको हुन्छ। 23, आफ्नो शक्ति एकै ठाउँमा केन्द्रित गर्नुहोस्। आफ्नो शक्ति र ऊर्जा जथाभावी प्रयोग नगर्नुहोस्, बरु ती तपाईँको बलियो ठाउँमा केन्द्रित गर्नुहोस्। बढी सतही स्रोतहरू खनजोत गर्नुको सट्टा एक अमूल्य स्रोत पत्ता लगाएर त्यसलाई गहिरोसँग उत्खनन गर्नुहोस्। गहिराईले सधैँ चौडाइलाई जित्छ। सशक्त सहयोगी, एकमात्र बलियो संरक्षक पत्ता लगाउनुहोस्, लामो समयसम्म तपाईँलाई फाइदा दिने दुनो गाई। तर यदि तपाईँको शत्रु बलियो छ भने आफ्नो शक्ति विलीन गराउन पनि तयार रहनुहोस्, लचिलो बन्नुहोस्। 24, सिद्ध दरबारी बन्नुहोस्, दरबार वरिपरि बस्नुहोस्। सिद्ध दरबारी सधैँ सत्ता र राजनीति घुमिरहेको दुनियाँमा नै फस्टाउँछ। उसले अप्रत्यक्षताको कला आर्जन गरेको छ। ऊ चलाखीपूर्वक चाप्लुसी गर्छ, उच्च पदस्थहरूसँग झुक्छ र कमजोरमाथि इसाराले शासन गर्छ। दरबार राजनीति पालना गर्ने कानुनहरू प्रदर्शन नगर्नुहोस्, नम्रता सधैँ उत्तम छ। सजिलो देखिनुहोस्, गाह्रो परिश्रम देखाउनु हुँदैन। तपाईँको प्रतिभा सहजै बगिरहेको देखिनुपर्छ। चाप्लुसीमा मितव्ययी हुनुहोस्, अप्रत्यक्ष चाप्लुसी गर्नुहोस्, विशेष गरी आफूलाई झुकेको देखाएर। आफूलाई ध्यान दिन योग्य बनाउनुहोस्, आफ्नो लुगा, हावभाव, शैलीमा विशेषता ल्याउनुहोस्।
व्यक्ति अनुसार व्यवहार परिवर्तन गर्नुहोस्। सबैसँग एकै व्यवहारले तल्लो तहका व्यक्तिलाई अपमानित र माथिल्लो तहका व्यक्तिलाई रिसाउने बनाउँछ। नराम्रो खबर कहिले नपुर्याउनुहोस्। मालिकसँग अत्याधिक आत्मीयता देखाउनु हुँदैन। आफूभन्दा माथिल्ला मानिसहरूको प्रत्यक्ष आलोचना नगर्नुहोस्। सम्भव भएसम्म अनुग्रह माग्नु हुँदैन। अरूको स्वाद वा रूपको मजाक नगर्नुहोस्। कडा आलोचक नबन्नुहोस्। राम्रो कामको प्रशंसा गर्नुहोस्। आफूलाई बुझ्ने प्रयास गर्नुहोस्। आफ्ना भावना नियन्त्रणमा राख्नुहोस्। समयसँगै बदलिनुहोस्। अरूलाई खुसी पार्ने स्रोत बन्नुहोस्। 25। आफूलाई पुनर्सृजना गर्नुहोस्। आफूलाई पुनः परिभाषित गर्नुहोस्। समाजले तपाईलाई जुन भूमिका दिएको छ त्यसलाई स्वीकार नगर्नुहोस्, बरु आफूलाई परिभाषित गर्नुहोस्। यस्तो इमेज बनाउनुहोस् जुन अरूलाई चकित पारोस्, ध्यान खिचोस्। पहिलो चरण, आत्मचेतना। आफ्नो हावभाव, देखापन, भावना नियन्त्रण गर्नुहोस्। दोस्रो चरण, आकर्षक पात्र निर्माण। स्मरणीय इमेज सृजना गर्नुहोस्। लय, समय र ताल तपाईको इमेज निर्माणमा योगदान दिन्छ। रङ्गमञ्चमा जस्तै प्रवेश र बहिर्गमनको समयको ध्यान दिनुहोस्। 26। आफ्ना हात सफा राख्नुहोस्। आफूलाई सभ्य, दक्ष र निर्दोष देखाउनुहोस्। कुनै पनि खराबी वा गलतीमा तपाईको हात संलग्न नदेखियोस्। दुई चरण। 1. गलती लुकाउन सधैँ बलिको बाख्रा तयार राख्नुहोस्। यो बलिको बाख्रा निर्दोष व्यक्ति हुनुपर्छ, तर ऊप्रति अरूको सहानुभूति पनि नजगाओस्। नजिकको सहयोगी उपयुक्त बलिको बाख्रा हुन सक्छ। 2. क्याट्स प अरूलाई प्रयोग गरी अरूका माध्यमबाट आफूलाई निर्दोष देखाउँदै गोप्य उद्देश्य पूरा गर्नुहोस्। यस्तो रणनीति सत्तामा पुग्न वा सूचना रोप्न उपयोगी हुन्छ। कहिलेकाहीँ आफू नै अरूका लागि क्याट्स प बन्ने मौका शक्ति हासिल गर्न सहयोगी हुन्छ। 27. मानिसको विश्वासको चाहनामा खेल्नुहोस्। एक किसिमको सम्प्रदाय, कम्युनिटी सृजना गर्नुहोस्। मानिसहरू केहीमा विश्वास गर्न चाहन्छन्, त्यो चाहनाको केन्द्र तपाईँ बन्नुहोस्। उनीहरूलाई नयाँ विश्वास, एक महान उद्देश्य दिनुहोस्। सम्प्रदाय, कम्युनिटी निर्माणका 5 सरल उपाय। 1. अस्पष्ट तर सरल भाषाको प्रयोग गर्नुहोस्। ठूलो कुरा गर्ने तर ठोस व्याख्या नगर्ने। नयाँ शब्द, विशेष शीर्षक उपयोगी हुन्छन्। 2. इन्द्रियमा केन्द्रित हुनुहोस्, बुद्धिमा नहुनुहोस्। देखिने अनुभूत हुने कुराले मानिसलाई मोहित बनाउनुहोस्। 3. धार्मिक संरचना अनुकरण गर्नुहोस्। अनुयायीहरूलाई स्तर अनुसार वर्गीकृत गर्नुहोस्। अनुष्ठानहरू सृजना गर्नुहोस्। बलिदानको माग गर्नुहोस्। 4. आयको स्रोत लुकाउनुहोस्। तपाईको सम्पत्तिलाई तपाईका विधिहरूको सत्यबाट आएको जस्तो देखाउनुहोस्। 5. हामी बनाम उनीहरू। तपाईको अनुयायीहरूलाई एक विशेष समूहको सदस्य बनाउनुहोस् र बाहिरी दुश्मनको चिबी सृजना गर्नुहोस्। 28. आत्मविश्वासका साथ काम गर्नुहोस्। यदि तपाईँ कुनै काम गर्नमा निश्चित हुनुहुन्न भने त्यसमा नलाग्नुहोस्। हिचकिचाहटले तपाईको कार्य कमजोर बनाउँछ। यसको सट्टा साहसका साथ अगाडि बढ्नुहोस्। गलती भए पनि त्यसलाई अझ बढी साहसले सुधार्न सकिन्छ। साहस बनाम हिचकिचाहटका मनोवैज्ञानिक असरहरू। जति झुटो ठुलो, धेरै विश्वसनीय लाग्न थाल्छ। सिंहहरू हिचकिचाउने शिकारलाई घेरामा पार्छन्। साहसीले भय सृजना गर्छ, भयले अधिकार दिलाउँछ। आधा मनले सुरु गर्दा बढी जोखिम हुन्छ। हिचकिचाहटले अरूलाई सोच्ने समय दिन्छ, साहसले त्यो मौका नै दिँदैन। साहसीहरू भिडबाट अलग्ग देखिन्छन्। साहस प्रयास गर्नुपर्छ। सुरुवात वार्ताबाट गर्नुहोस्। हामी प्राय आवश्यकभन्दा कम माग गर्छौँ।
29औं, अन्त्यसम्म योजना बनाउनुहोस्। यो सबैभन्दा महत्त्वपूर्ण कुरा अन्त्य हो। सुरु गर्दा नै अन्त्यको स्पष्ट परिकल्पना गर्नुहोस्। सबै सम्भावित समस्याहरू, बाधाहरू र स्थितिको उल्टो प्रभाव सोचेर अघि बढ्नुहोस्। अन्त्य सबैभन्दा निर्णायक हुन्छ। यही पुरस्कार, श्रेय र शक्ति निर्धारण हुन्छ। यदि तपाईले योजना अन्त्यसम्म बनाउनु भयो भने परिस्थितिले तपाईलाई बगाएर लैजाँदैन। 30औं, आफ्ना उपलब्धिहरूलाई सजिलै प्राप्त भएको जस्तो देखाउनुहोस्। कुनै पनि काम गर्दा त्यस्तो देखिनुहोस् मानौ त्यो स्वाभाविक रूपमा भएको हो। मेहनत, योजना वा सिप कहिल्यै देखाउनु हुँदैन। स्प्रेचरातुरा, गाह्रो कामलाई सहज देखाउने कला। धेरै अभ्यास र तयारी देखाउनु कमजोरीको सङ्केत हुन सक्छ। रहस्यले भरिएको कार्य अझ प्रभावशाली देखिन्छ र तपाईँ नै मात्र त्यो गर्न सक्ने क्षमता भएको अनुभूति अरूमा जाग्छ। 31औं, विकल्पहरू नियन्त्रणमा राख्नुहोस्। अरूलाई तपाईले बाँडेको पत्ता अनुसार खेल्न लगाउनुहोस्। सर्वोत्तम छलहरू ती हुन् जसमा अरूलाई निर्णयको अधिकार दिइएको जस्तो देखिन्छ। तपाईका शिकारहरूले आफू नियन्त्रणमा छन् भन्ने सोच्दछन्, तर वास्तवमा तपाईका कठपुतली हुन्छन्। यस्तो विकल्पहरू दिनुहोस् जसले जुनसुकै निर्णय गरे पनि तपाईको पक्षमा आउँछ। त्यस्तो पनि विकल्पहरू दिनुहोस् जसमा दुई नराम्रा कुराबाट छान्नुपर्छ जुन दुवै तपाईको हिपमा हुन्छन्। उनीहरूलाई यस्तो परिस्थितिमा राख्नुहोस् जहाँ जे गरे पनि चोट लाग्छ। अलप हुनु र हराउनु विकल्प नियन्त्रण गर्ने परम्परागत तरिका हुन्। तपाई नहुँदा उनीहरूको कस्तो हालतमा पुग्छन् भन्ने अनुभूति दिनुहोस् र विकल्प दिनुहोस्। म टाढा रहन्छु र तपाई पीडामा पर्नुहुन्छ, वा म फर्कन्छु तर मेरो शर्तमा। हामी प्राय धेरै विकल्पभन्दा सीमित विकल्पहरू मन पराउँछौँ। सबैभन्दा सामान्य तरिकाहरू यस्ता छन्। विकल्पलाई रङ्गीन बनाउनुहोस्, धेरै समाधानहरू प्रस्ताव गर्नुहोस्, तर आफूले चाहेको विकल्पलाई सबैभन्दा आकर्षक बनाउनुहोस्। विरोध गर्नेहरूलाई बाध्य बनाउनुहोस्। केटाकेटी वा जिद्दी मानिसका लागि उपयुक्त तरिका। उनीहरूलाई चाहिएको कुरा दिनुहोस् तर देखावटी रूपमा विपरीत कुरा सुझाउनुहोस्। खेल मैदानै बदल्नुहोस्। तपाईका विरोधीहरूले बुझ्दछन् कि उनीहरूको निर्णय बाध्य पारिएको छ, तर त्यसको अर्थ हुँदैन। सङ्कुचित विकल्पहरू। किनमेल गर्दा ढिलाइ गरेमा भाउ बढाउने, दुविधामा पर्नेहरूलाई दबाब दिने उत्कृष्ट तरिका। डराउने स्ट्राटेजी। कमजोर मानिसलाई त्रास देखाएर त्यही बाटो रोज्न लगाउनुहोस् जुन तपाईले चाहेको हो। डर, आतंक प्रयोग गरेर निर्णय गराउनुहोस्। अपराधमा भागीदार बनाउनुहोस्। शिकारलाई कुनै अपराधिक कार्यमा सहभागी गराउनुहोस् जसले उनीहरूलाई तपाईसँग बाध्य भएर बाँध्दछ। दुविधामा पार्ने तरिका। साक्षीलाई दुई उत्तरको बीच फसाउने जसले दुवै अवस्थाले उनीहरूलाई हानि पुर्याउँछ। विकल्प नियन्त्रणको मुख्य उद्देश्य तपाईलाई शक्ति र सजायको प्रतिनिधि नभई विकल्प दिने उदार व्यक्तिका रूपमा प्रस्तुत गर्नुहोस्। 32औं, मानिसका कल्पनामा खेल्नुहोस्। सत्य प्राय कुरूप र कष्टदायक हुन्छ, त्यसैले मानिस यसबाट टाढा रहन्छन्। सत्यको सट्टा सपनाको प्रस्ताव गर्नुहोस्। अलिअलि सुधार होइन, आकस्मिक परिवर्तनको बाचा गर्नुहोस्। कल्पनाको मुख्य विशेषता दूरी हो। यो सरल र समस्या रहित लाग्छ। तपाईले दिने कुरा अपूरणीय लाग्नुपर्छ। 33औं, प्रत्येक व्यक्तिको कमजोर बिन्दु पत्ता लगाउनुहोस्। प्रत्येक व्यक्तिसँग कमजोरी हुन्छ, अवचेतन भावना, असुरक्षा वा लुकेका सुखहरू। त्यही कमजोरी तपाईको फाइदामा प्रयोग गर्न सकिन्छ। कमजोरी पत्ता लगाउने तरिकाहरू। इसारा र सङ्केतमा ध्यान दिनुहोस्। बाल्यकाल बुझ्ने प्रयास गर्नुहोस्। विरोधाभास हेर्नुहोस्। शान्त मानिस ध्यान खोज्छ, कठोर मानिस रोमाञ्च। कमजोर कडी पत्ता लगाउनुहोस्। असुरक्षा र दुःखको शून्यता भरिदिनुहोस्। तीव्र भावना, लालसा, घृणा आदिमा खेल्नुहोस्। 34औं, राजा सरह व्यवहार गर्नुहोस्। आफूलाई राजा सम्झनुहोस्, व्यवहार पनि त्यस्तै गर्नुहोस्। तपाईले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ त्यही कुराले अरू कसरी व्यवहार गर्छन् भन्ने निर्धारण गर्छ। क्राउन तथ्य प्रयोग गर्नुहोस्। आफू महान बन्ने विश्वास राख्नुहोस् र त्यो भाव प्रकट गर्नुहोस्। सधैँ आत्मसम्मान राख्नुहोस्। मूल्य निर्धारण उच्च राख्नुहोस्। कोलम्बस तथ्य। शक्तिशालीलाई चुनौती दिनुहोस्। दाविद र गोलियात तथ्य। माथिल्लो मानिसलाई उपहार दिनुहोस्। पेट्रन तथ्य। 35औं, समयको कलालाई आत्मसात गर्नुहोस्। धैर्य राख्नुहोस्। कहिल्यै हतार नगर्नुहोस्। हतारले नियन्त्रण कमजोरीको सङ्केत दिन्छ। तीन प्रकारका समय। लामो समय, धैर्य राख्नुहोस्, मौका आएपछि प्रयोग गर्नुहोस्। जबरजस्ती समय, अरूको टाइमटेबल भङ्ग गर्नुहोस्। डेडलाइन, हतार, ढिलाइ गर्नुहोस्। अन्तिम समय, मौका आएपछि तुरुन्त निर्णय गर्नुहोस्। 36औं, जुन कुरा तपाईको हातमा छैन त्यसलाई उपेक्षा गर्नुहोस्। बेवास्ता गर्नु नै सबैभन्दा ठूलो बदला हो। सानातिना समस्यालाई ध्यान दिएर ठूलो नबनाउनुहोस्। जुन कुरा प्राप्त गर्न सकिँदैन त्यसलाई नचाहिएको जस्तो देखाउनुहोस्। अङ्गुर त अमिलो स्टाइल प्रयोग गर्नुहोस्। हमला हुँदा लाइलकासँग प्रतिक्रिया दिनुहोस्। गल्ती भए पनि त्यसलाई गम्भीर नबनाउनुहोस्, तर भित्रभित्रै समाधान खोजेर बसिरहनुहोस्।
प्रभावशाली दृश्य सिर्जना गर्नुहोस्। शक्तिशाली छविहरू, प्रतीकहरू प्रयोग गर्नुहोस्। शब्दभन्दा दृश्य बलियो हुन्छ। नयाँ छवि र प्रतीकहरू मिलाएर नयाँ सन्देश दिनुहोस्। सोच आफ्नो राख्नुहोस्, व्यवहार अरूले जस्तै गर्नुहोस्। समाजसँग अलग देखिन खोज्दा अरूले तपाईलाई सजाय दिन सक्छन्। साधारण व्यवहार गर्नुहोस्, विचार मौलिक राख्नुहोस्। जबसम्म तपाई उच्च स्थानमा पुग्नु भएको छैन, फरक देखिन खोज्नु जोखिमपूर्ण हुन्छ। धमिलो पानीमा माछा समाउनुहोस्। आफ्ना विरोधीलाई क्रोधित बनाएर उनीहरूलाई असन्तुलित पार्नुहोस्, तपाई भने शान्त रहनुहोस्। उनीहरूको कमजोर बिन्दुमा प्रहार गर्नुहोस्, आफ्नो भावनामा नियन्त्रण राख्नुहोस्। विरोधीलाई झस्काउनुहोस्, जबकि तपाई भने संयमित देखिनुहोस्। निशुल्क भोजनलाई घृणा गर्नुहोस्।
निशुल्क प्रस्ताव गरिएको चीज खतरनाक हुन्छ। यसमा प्राय छल वा गोप्य दायित्व हुन्छ। जसको मूल्य छ त्यसको लागि तिर्नुपर्छ। आफ्नै तरिकाले तिरेर तपाई आभार, अपराध र छलबाट मुक्त रहनुहुनेछ। उत्कृष्टताको लागि कुनै कमी गर्नु हुँदैन। पूर्ण मूल्य तिर्नु नै बुद्धिमानी हो। आफ्नो धनलाई उदारतापूर्वक खर्च गर्नुहोस् र यसलाई प्रवाहमै राख्नुहोस्, किनभने उदारता शक्तिको सङ्केत र आकर्षण हो। निशुल्क प्रस्तावसँग प्राय मनोवैज्ञानिक मूल्य ट्याग हुन्छ, दायित्वको जटिल भावना, गुणस्तरमा सम्झौता, यी सम्झौताहरूले ल्याउने असुरक्षा आदि। पूर्ण मूल्य तिरेर तपाई आफ्नो स्वतन्त्रता र योजना बनाउने स्वतन्त्रता कायम राख्नुहुनेछ। धनलाई रणनीतिक रूपमा उदारतापूर्वक प्रयोग गर्ने क्षमताले रणनीतिक उदारताको मूल्य पनि सिकाउँछ। तलका व्यक्तिहरूलाई बेवकुफ बनाउन सजिलो हुन्छ। तिनीहरूलाई बच्नुहोस् वा आफ्नो फाइदाको लागि प्रयोग गर्नुहोस्। लोभी माछा। यी व्यक्तिहरूले धनलाई मानवीय भावनाबाट अलग गर्छन्। चिसो र निर्दयी, तिनीहरू केवल ब्यालेन्स सिट हेर्छन्। अरूलाई धन कमाउने यात्रामा मात्र मोहरा वा बाधाको रूपमा हेर्छन् र मानिसहरूको भावनालाई कुचाल्छन्, जसले गर्दा मूल्यवान सहयोगी टाढा हुन्छन्। कसैले पनि लोभी माछासँग काम गर्न चाहँदैनन् र वर्षौंपछि तिनीहरू एक्लै र हराएर जान्छन्। धनको प्रलोभनले यिनीहरूलाई सजिलै धोका दिन सकिन्छ। सौदाको दानव। शक्तिशाली व्यक्तिहरूले हरेक चीजको मूल्य धन, समय, मान सम्मान र मनको शान्तिको आधारमा नाप्छन्। तर सौदाको दानवहरू यो गर्न सक्दैनन्। तिनीहरू अलिकति सस्तोमा किन्नको लागि बहुमूल्य समय खर्च गर्छन् र अर्को ठाउँमा के किन्न सक्थे भनेर चिन्ता गर्छन्। यी प्रकारका व्यक्तिहरूलाई मात्र बेवकुफ बनाउन सजिलो हुन्छ। दुखदायी। वित्तीय दुखदायीहरूले धनलाई शक्ति प्रदर्शनको हतियारको रूपमा प्रयोग गर्छन्। तिनीहरूले विश्वास गर्छन् कि तिनीहरूले दिएको धनले तपाईको समय दुरुपयोग गर्ने अनुमति दिन्छ। तिनीहरूसँग उल्झनुभन्दा वित्तीय हानि स्वीकार गर्नुहोस्। अनियन्त्रित दाता। यी व्यक्तिहरू सबैलाई दिन्छन् र यसले गर्दा कसैलाई पनि विशेष महसुस हुँदैन। तिनीहरूलाई सजिलै फसाउन सकिन्छ, तर तपाई प्राय तिनीहरूको भावनात्मक आवश्यकताले बोझिलो महसुस गर्नुहुनेछ। धनको लालसाले तपाईलाई वास्तविक शक्तिबाट टाढा नलाओस्। शक्ति नै आफ्नो लक्ष्य बनाउनुहोस्। धन आफैले तपाईको बाटो खोज्ने नै छ। नोट: आसान पैसाको सम्भावनासँग आफ्ना छलहरू लुकाउनुहोस्, बढीले यसमा फस्नेछन्। ठूला मान्छेको छायामा नबस्नुहोस्। पहिले आएको चिज सधैँ राम्रो र मौलिक देखिन्छ। यदि तपाईले कुनै ठूलो व्यक्तिको उत्तराधिकारी बन्नुभयो वा प्रसिद्ध आमाबाबुको सन्तान हुनुहुन्छ भने तिनीहरूभन्दा दोब्बर उपलब्धि हासिल गरेर मात्र तिनीहरूलाई पछाडि पार्न सक्नुहुनेछ। तिनीहरूको छायामा नखोइकन वा आफ्नै नभएको अतीतमा अल्झिनुहोस्। आफ्नो नाम र पहिचान स्थापित गर्न आफ्नो बाटो परिवर्तन गर्नुहोस्। अति नियन्त्रण गर्ने बुबालाई पराजित गर्नुहोस्, उनको विरासतलाई अस्वीकार गर्नुहोस् र आफ्नै तरिकाले चम्कन शक्ति हासिल गर्नुहोस्। यदि तपाईले भौतिक रूपमा शून्यबाट सुरु गर्न सक्नुहुँदैन, उत्तराधिकारीलाई अस्वीकार गर्नु मूर्खतापूर्ण हुन्छ, तर मानसिक रूपमा चाहिँ शून्यबाट सुरु गर्न सक्नुहुन्छ। आफ्ना अग्रजको बाटोमा हिँडिरहेको देखिने गरी कहिल्यै नदेखाउनुहोस्। आफ्नो फरकतालाई भौतिक रूपमा देखाउनुहोस्, आफ्नो स्टाइल र प्रतीकहरू स्थापित गरेर। एउटै कार्यलाई दोहोर्याउँदै सफलता पुनः सिर्जना गर्न सकिँदैन, किनभने परिस्थितिहरू कहिल्यै पनि ठ्याक्कै त्यस्तै दोहोरिँदैनन्। सफलता र शक्तिले हामीलाई आलसी बनाउँछ। यस आलसीलाई नियन्त्रण गर्न मानसिक रूपमा पुनः सेट गर्नुहोस्। गोठालोलाई मार्नुहोस्, भेडा छरपष्ट हुनेछन्। समस्याको मूल प्राय एउटा बलियो व्यक्तिमा हुन्छ। उत्तेजक, अहंकारी, अधीनस्थ, सद्भावनाको विषाकराक। यस्ता व्यक्तिहरूलाई काम गर्न दिनुभयो भने अरू पनि तिनीहरूको प्रभावमा पर्छन्। तिनीहरूले सिर्जना गर्ने समस्या बढ्न नदिनुहोस्। तिनीहरूसँग कुरा गर्न प्रयास नगर्नुहोस्। तिनीहरू सुधार्न असम्भव हुन्छन्। तिनीहरूलाई अलग गरेर वा निष्कासन गरेर तिनीहरूको प्रभाव नष्ट गर्नुहोस्। समस्याको मूलमा प्रहार गर्नुहोस्, भेडा छरपष्ट हुनेछन्।
प्रत्येक समूहमा शक्ति एक वा दुई व्यक्तिहरूको हातमा केन्द्रित हुन्छ। समस्या उठ्दा यसको मूल खोज्नुहोस् र तिनीहरूलाई अलग गर्नुहोस्। शारीरिक, राजनैतिक वा मानसिक रूपमा तिनीहरूलाई तिनीहरूको शक्ति आधारबाट अलग गर्नुहोस्। अरूको मन र हृदयमा काम गर्नुहोस्। बल प्रयोगले प्रतिक्रिया सिर्जना गर्छ जसले अन्ततः तपाईँ विरुद्ध काम गर्छ। तपाईले अरूलाई आफ्नो दिशातिर आकर्षण गर्न सिक्नुपर्छ। तपाईले आकर्षित गरेको व्यक्ति तपाईको वफादार मोहरा बन्छ। अरूलाई आकर्षण गर्ने तरिका भनेको तिनीहरूको व्यक्तिगत मनोविज्ञान र कमजोरीमा काम गर्नु हो। प्रतिरोध गर्नेहरूलाई नरम पार्न तिनीहरूको भावनामा काम गर्नुहोस्। तिनीहरूले माया गर्ने र डराउने चिजहरू खेलाउनुहोस्। अरूको मन र हृदयलाई बेवास्ता गर्नुभयो भने तिनीहरूले तपाईप्रति घृणा विकास गर्नेछन्। याद गर्नुहोस्, मन परिवर्तनको कुञ्जी भनेको मानिसहरूलाई नरम पार्नु हो र बिस्तारै तिनीहरूको प्रतिरोध तोड्नु हो। तिनीहरूलाई दुई तरिकाले आकर्षण गर्नुहोस्। तिनीहरूको भावनामा काम गर्नुहोस् र तिनीहरूको बौद्धिक कमजोरी खेलाउनुहोस्। तिनीहरूलाई अरूभन्दा फरक पार्ने कुरा तिनीहरूको व्यक्तिगत मनोविज्ञान र तिनीहरूले अरूसँग साट्ने आम भावनात्मक प्रतिक्रिया दुवैतिर सचेत रहनुहोस्। प्राथमिक भावनाहरू प्रेम, घृणा, ईर्ष्यालाई निशाना बनाउनुहोस्। एकपटक तिनीहरूको भावना हल्लाउन सफल भएपछि तिनीहरूको नियन्त्रण कम हुनेछ, जसले गर्दा तिनीहरूलाई मन परिवर्तन गर्न सजिलो हुनेछ। विरोधाभासलाई खेलाउनुहोस्। मानिसहरूलाई निराशामा ढकेल्नुहोस् र पछि रिलिफ दिनुहोस्। यदि तिनीहरूले पीडा आशा गरेका छन् र तपाईले आनन्द दिनुभयो भने तिनीहरूको मन जित्नुहुनेछ। आत्मबलिदानको प्रतीकात्मक इसाराले सहानुभूति र सद्भावना जित्न सकिन्छ। मानिसहरूको मन जित्ने सबैभन्दा छिटो तरिका भनेको तिनीहरूलाई सरलीकरणपूर्वक देखाउनु हो कि कुनै कार्यले तिनीहरूलाई कसरी फाइदा पुर्याउँछ। दर्पण प्रभावले निशस्त्र गर्नुहोस् र रिसाउनुहोस्। दर्पण ऐनाले जे छ त्यही देखाउँछ, तर यो छलको लागि पनि उत्तम उपकरण हो। जब तपाईले आफ्ना शत्रुहरूलाई दर्पण गर्नुहुन्छ, ठिक उनीहरूले जस्तो गर्छन् त्यस्तै गर्नुहुन्छ भने तिनीहरूले तपाईको रणनीति बुझ्न सक्दैनन्। दर्पण प्रभावले तिनीहरूलाई उपहास गर्छ र अपमानित गर्छ, जसले गर्दा तिनीहरू अति प्रतिक्रिया गर्छन्। तिनीहरूको मनोविज्ञानमा दर्पण राखेर तपाईले तिनीहरूलाई यो भ्रममा राख्नुहुन्छ कि तपाई तिनीहरूका मूल्यहरू साट्नुहुन्छ। तिनीहरूका कार्यहरूमा दर्पण राखेर तपाईले तिनीहरूलाई सिकाउनुहुन्छ। दर्पण प्रभावको शक्तिलाई थोरैले मात्र प्रतिरोध गर्न सक्छन्।
निष्क्रिय प्रभाव। आफ्ना शत्रुहरूले जस्तो गर्छन् त्यस्तै गर्नुहोस्, तिनीहरूका कार्यहरूको अनुसरण गर्नुहोस् र तिनीहरू अन्ध हुनेछन्। यसको उल्टो संस्करण हो छाया। आफ्ना प्रतिद्वन्दीहरूको हरेक चालमा छाया बन्नुहोस्, तर तिनीहरूले देख्न नपाओस्। नार्सिसस प्रभाव। अरूको इच्छा, मूल्यहरू, रुचि, आत्मालाई हेर्नुहोस् र यसलाई तिनीहरूलाई नै फर्काउनुहोस्। नैतिक प्रभाव। अरूलाई तिनीहरूको औषधिको स्वाद चखाएर सिकाउनुहोस्। तिनीहरूले बुझ्नुपर्छ कि तपाईले तिनीहरूलाई उही गरिरहनु भएको छ जुन तिनीहरूले तपाईलाई गरेका थिए। मायावी प्रभाव। कुनै वस्तु, स्थान वा व्यक्तिको उत्तम प्रतिलिपि सिर्जना गर्नुहोस् जसले मानिसहरूले वास्तविक भनेर लिन्छन्, किनभने यसले वास्तविकताको भौतिक स्वरूप धारण गर्छ। बुझ्नुहोस्, हरेक व्यक्ति आफ्नै नार्सिसिस्टिक खोलमा लुकेको हुन्छ। जब तपाईले आफ्नो अहंकार तिनीहरूमा थोप्न खोज्नुहुन्छ, एउटा पर्खालो उठ्छ, प्रतिरोध बढ्छ, तर तिनीहरूलाई दर्पण गरेर तपाईले तिनीहरूलाई नार्सिसिस्टिक आनन्दको अवस्थामा लैजानुहुन्छ। तिनीहरू आफ्नै आत्माको प्रतिलिपिलाई हेरिरहेका हुन्छन्। यो प्रतिलिपि वास्तवमा तपाईले पूर्ण रूपमा निर्माण गर्नुभएको हुन्छ। एकचोटि तपाईले दर्पण प्रयोग गरेर तिनीहरूलाई आकर्षण गर्न सफल भएपछि तपाईसँग तिनीहरूमा ठूलो शक्ति हुनेछ। कसैलाई दर्पण सिर्जना गर्ने एउटा तरिका भनेको तिनीहरूलाई उदाहरणको माध्यमबाट सिकाउनु हो, जसले गर्दा प्रत्यक्ष रूपमा उल्लेख गर्दा हुने प्रतिरोध कम हुनेछ। नोट: तपाईले नबुझेका दर्पण परिस्थितिहरूलाई व्यवस्था गर्नुहोस्, किनभने संलग्न व्यक्तिहरूले चाँडै यसलाई बुझ्नेछन् र दर्पण परिस्थितिले मूल परिस्थितिको स्तर पुग्दैन। 45। परिवर्तनको आवश्यकताको उपदेश दिनुहोस्, तर एकैचोटि धेरै परिवर्तन नगर्नुहोस्। सबैले अमूर्त रूपमा परिवर्तनको आवश्यकता बुझ्छन्, तर दैनिक जीवनमा मानिसहरू बानीका बन्धकी हुन्छन्। धेरै नवीनता अथाकपूर्ण हुन्छ र विद्रोह निम्त्याउँछ। यदि तपाई नयाँ शक्ति पदमा हुनुहुन्छ वा बाहिरी व्यक्ति भएर शक्ति आधार निर्माण गर्दै हुनुहुन्छ भने पुराना तरिकाको सम्मान गर्ने देखाउनुहोस्। यदि परिवर्तन आवश्यक छ भने यसलाई अतीतको गोमल सुधारको रूपमा प्रस्तुत गर्नुहोस्। अतीतबाट जति टाढाको भए पनि वजन र वैधता उधारो लिनुहोस् र आरामदायी र परिचित उपस्थिति सिर्जना गर्नुहोस्। मानिसहरूले अमूर्त रूपमा वा सतही परिवर्तन चाहन्छन्, तर मूल बानीलाई
पार्ने परिवर्तनले तिनीहरूलाई गहिरो रूपमा अशान्त गराउँछ। बुझ्नुहोस्, अतीत मरेको र गाडिएको भएकाले यसलाई पुनर्व्याख्या गर्न स्वतन्त्रता छ। तपाईको उद्देश्यको समर्थन गर्न तथ्यका साथ खेल्नुहोस्। अतीत एउटा पाठ हो जसमा तपाईले सुरक्षित रूपमा आफ्नै पंक्तिहरू गुमाउन सक्नुहुन्छ। पुरानो शीर्षक युज गर्ने वा समूहको लागि उही नम्बर राख्ने जस्तो सामान्य इसाराले तपाईलाई अतीतसँग जोड्छ र इतिहासको अधिकारिताले तपाईलाई समर्थन गर्छ। 46। कहिले पनि धेरै उत्तम देखिन नगर्नुहोस्। अरूभन्दा राम्रो देखिनु अलिक सधैँ खतरा हुन्छ, तर सबैभन्दा खतरा भनेको कुनै दोष वा कमजोरी नभएको देखिनु हो। ईर्ष्याले मौन शत्रुहरू सिर्जना गर्छ। ईर्ष्यालाई हटाउन र अधिक मानवीय र सुलभ देखिन आफ्ना केही दोषहरू देखाउन र निर्दोष भिरगुणहरू स्वीकार्न बुद्धिमानी हुन्छ। देवता र मृतकहरूलाई मात्र निष्कलङ्क रूपमा उत्तम देखिने अनुमति छ। कहिलेकाहीँ आफ्नो प्रतिभालाई मन्द पार्नुहोस्, जानाबुझी केही दोष, कमजोरी वा चिन्ता प्रकट गर्नुहोस् वा आफ्नो सफलतालाई भाग्यमा आरोपण गर्नुहोस् वा सामान्यतया नयाँ साथीहरू खोज्नुहोस्। ईर्ष्याको शक्तिलाई कहिले कम आँक्नुहुन्न। जनताको ईर्ष्यालाई सजिलै हटाउन सकिन्छ। शैली र मूल्यहरूमा तिनीहरू जस्तै देखिनुहोस्। कहिले पनि आफ्नो धनको प्रदर्शन नगर्नुहोस् र यसले कति मात्रामा प्रभाव किनेको छ भन्ने कुरा सावधानीपूर्वक लुकाउनुहोस्। अरूलाई आफूभन्दा शक्तिशाली भनेर देखाउने गरी नम्रताको प्रदर्शन गर्नुहोस्। ईर्ष्याको शक्तिलाई उच्च उपलब्धिको लागि प्रेरणाको रूपमा प्रयोग गर्नुहोस्। अधिक सफल हुँदै जाँदा तलका व्यक्तिहरूमा ईर्ष्या खोज्न सचेत हुनुहोस्। तपाईप्रति ईर्ष्या गर्ने व्यक्तिहरूले तपाई विरुद्ध काम गर्ने अपेक्षा गर्नुहोस्। भाग्यलाई जोड दिनुहोस् र नक्कली नम्रता अपनाउनुहोस् जसलाई मानिसहरूले देख्न सक्छन्। राजनीतिक शक्तिको ईर्ष्यालाई हटाउन आफू महत्वाकांक्षी नदेखिने गरी गर्नुपर्छ। आफ्नो शक्तिलाई आनन्दको स्रोतभन्दा आत्मबलिदानको रूपमा प्रस्तुत गर्नुहोस्। आफ्ना समस्याहरूमा जोड दिनुहोस् र सम्भावित ईर्ष्यालाई नैतिक समर्थनमा तब्दिल गर्नुहोस्। ईर्ष्याका सङ्केतहरूप्रति सचेत हुनुहोस्। अत्यधिक प्रशंसा, अत्यधिक क्रिटिकल व्यक्तिहरू, सार्वजनिक बदनामी। नोट: एकचोटि ईर्ष्या देखिएपछि कहिलेकाहीँ तपाईले ईर्ष्यालु व्यक्तिहरूप्रति अत्यधिक अवहेलना देखाउनु नै वस्तु हुन्छ। 47। आफूले निर्धारित गरेको लक्ष्यभन्दा बढी नजानुहोस्। विजयको मेहनतमा कहिले रोकी कहाँ रोकिने थाहा पाउनुहोस्। विजयको मेहनत प्राय सबैभन्दा खतरा हुन्छ। विजयको उत्साहमा अहंकार र अति आत्मविश्वासले तपाईलाई आफ्नो लक्ष्यभन्दा धेरै पुर्याउन सक्छ र अति बढी गएर तपाईले हराउनुभन्दा बढी शत्रु बनाउनुहुन्छ। सफलताले तपाईको टाउकोमा चढ्न नदिनुहोस्। रणनीति र सावधानीपूर्वक योजनाको कुनै विकल्प छैन। लक्ष्य निर्धारण गर्नुहोस् र त्यसलाई प्राप्त गरेपछि रोक्नुहोस्। बुझ्नुहोस्, शक्तिको क्षेत्रमा तपाईले विवेकद्वारा निर्देशित हुनुपर्छ। क्षणिक उत्तेजना वा भावनात्मक विजयलाई आफ्नो कार्यमा प्रभाव पार्न दिनु घातक साबित हुनेछ। जब तपाईले सफलता प्राप्त गर्नुहुन्छ, पछि हट्नुहोस्, सतर्क रहनुहोस्। जब तपाईले विजय प्राप्त गर्नुहुन्छ, परिस्थितिको विशेषतालाई बुझ्नुहोस् र कहिले पनि एकै कार्यहरू दोहोऱ्याउन नजानुहोस्। इतिहास विजय साम्राज्यहरूको खण्डहर र नरोकिन सफलता उपभोग गर्न नसिकेका नेताहरूको लासहरूले भरिएको छ। शक्तिशाली व्यक्तिहरूले आफ्नो लय र प्रतिरूप परिवर्तन गर्छन्, मार्ग परिवर्तन गर्छन्, परिस्थितिको अनुकूल हुन्छन् र आविष्कार गर्न सिक्छन्। तिनीहरूले आफ्ना भावनाहरूले नियन्त्रण गर्छन् र सफलता प्राप्त गरेपछि मानसिक रूपमा रोकिन्छन्। नराम्रो भाग्यभन्दा राम्रो भाग्यमारी खतरा हुन्छ, किनभने यसले तपाईलाई भ्रममा पार्छ कि तपाईको प्रतिभा नै सफलताको कारण हो। नोट: केही व्यक्तिहरू विजयपछि पनि सतर्क हुन्छन् किनभने तिनीहरूले यसबाट चिन्ता र रक्षा गर्न अधिक सम्पत्ति मात्र प्राप्त गरेको भनेर देख्छन्। विजयपछिको तपाईको सतर्कता कहिले पनि हिचकिचाउने वा गति कम गर्ने नभइन बेलापारी कार्यविरुद्ध सुरक्षाको रूपमा हुनुपर्छ। अर्कोतर्फ गति भन्ने घटना अत्यधिक महिमामण्डित गरिएको छ। तपाईले आफ्नो सफलता सिर्जना गर्नुहुन्छ र यदि तिनीहरू एकपछि अर्को आउँछन् भने यो तपाईको आफ्नै प्रयास हो। गतिमा विश्वास गर्दा तपाई भावनात्मक हुनुहुन्छ, रणनीतिक रूपमा कार्य गर्न कम प्रवृत्त हुनुहुन्छ र एकै मेथडहरू दोहोर्याउन बढी वाली हुनुहुन्छ। गतिलाई आश्रितहरूको लागि मात्र छोडिदिनुहोस्। 48। निराकार हुनुहोस्। आकार लिएर दृश्य योजना बनाएर तपाईले आफूलाई आक्रमणका लागि खुला बनाउनुहुन्छ। शत्रुले समात्न सक्ने आकार लिनुको सट्टा आफूलाई अनुकूलनशील र गतिशील राख्नुहोस्। कुनै कुरा निश्चित छैन र कुनै कानुन स्थिर छैन भन्ने तथ्य स्वीकार गर्नुहोस्। आफ्नो सुरक्षाको सबैभन्दा राम्रो तरिका भनेको पानी जस्तो तरल र निराकार हुनु हो। कहिले पनि स्थिरता वा अस्थायी अनुवंशमा विश्वास गर्नुहुन्न। सबै कुरा परिवर्तन हुन्छ। शक्तिशाली व्यक्तिहरू निरन्तर आकार सिर्जना गर्छन्। तिनीहरूको शक्ति तिनीहरूको कति नाठा उठाउँछ भन्दा बिमा हुन्छ। निराकार हुनुको पहिलो मनोवैज्ञानिक आवश्यकता भनेको कुनै कुरालाई पनि व्यक्तिगत रूपमा नलिन सिक्नु हो। कहिले पनि आत्मरक्षात्मक नदेखिनु हो। जब तपाईँ कसैसँग द्वन्द्वमा पर्नुहुन्छ जो तपाईँको भन्दा बलियो र कडा छ, तिनीहरूलाई क्षणिक विजय दिनुहोस्। तिनीहरूको सर्वोच्चतालाई स्वीकार गरेको जस्तो देखाउनुहोस्। त्यसपछि निराकार भएर बिस्तारै आफ्नो प्रभाव बढाउनुहोस्। उमेर बढ्दै जाँदा निराकार हुनुको आवश्यकता बढ्दै जान्छ, किनभने हामी आफ्नै बानीमा अडिएर कडा आकार लिन थाल्छौँ। उमेर बढ्दै जाँदा तपाईँलाई पतितमा भर पर्नुभन्दा पनि कम भर पर्नुपर्छ। याद गर्नुहोस्, निराकार हुनु एउटा उपकरण हो। यसलाई जसो चल्छ त्यस्तै चल्ने शैली वा भाग्यको मोडमा धार्मिक समर्पणसँग कहिले नमिसाउनुहोस्। तपाईँ निराकार हुनुहुन्न किनभने यसले आन्तरिक सन्तुलन र शान्ति ल्याउँछ, तर किनभने यसले तपाईँको शक्ति बढाउँछ। अन्तमा प्रत्येक नयाँ परिस्थितिको अनुकूलन हुन सिक्नु भनेको घटनाको आफ्नै आँखाले हेर्नु र प्राय मानिसहरूले दिने सल्लाहलाई व्यवस्था गर्नु हो। यसको अर्थ यो हो कि तपाईँले अरूले प्रचार गरेका कानुनहरू, तिनीहरूले लेखेका पुस्तक र बुढापाका सल्लाहलाई अस्वीकार गर्नुपर्छ। त्यसपछि मात्र तपाईँ आफ्नो शक्तिशाली मनोबलको अस्तित्वको पहिचान गर्न सक्नुहुन्छ, जुन तपाईँको व्यक्तित्वको सबैभन्दा दृढ रूपको निरन्तर अङ्ग हो। नोट: कहिलेकाहीँ तपाईँले अन्तिममा कुनै शत्रुसँग सामना गर्दा तिनीहरूलाई शक्तिशाली केन्द्रित प्रहार गर्नुहोस्।
हस् त, आजलाई यति नै। अन्तिमतिर अलि हतारमा पढे जस्तो भयो होला। अर्को भिडियोमा सुधार गर्दै जानेछु, सिक्दैछु।
आशा गर्छु केही सिक्नुभयो होला। यो भिडियोले केही मूल्य दिन सक्यो भने आभारी हुने थिएँ। हस् त, आजलाई यति नै बिदा माग्छु। नमस्ते।